यतिखेर हाम्रो बीचमा विपद व्यवस्थापन महाशाखाको प्रमुख भीष्मकुमार भूसालजी हुनुहुन्छ। भूसालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब अहिले छ वर्षा जारी छ, देशभरिको अवस्था के छ?
अहिले देशभरि नै अधिकांश जिल्लाहरूमा कर्णाली प्रदेशका केही जिल्ला बाहेक सबैजसो जिल्लाहरूमा पानी परिराखेको अवस्था छ र धेरैजसो ठाउँहरूमा खास गरी स्थानीय सडकहरू अवरुद्ध भएका र राष्ट्रिय राजमार्गहरू पनि ठाउँ ठाउँमा बेला बेलामा अवरुद्ध हुने, फेरि तत्काल चाहिँ त्यसलाई खुलाउने प्रयास गर्ने कामहरू भइराखेको छ। सबैजसो जिल्लाहरूबाट, कर्णाली बाहेकका अधिकांश जिल्लाहरूबाट ठुलो पानी परिराखेको, निरन्तर वर्षा भइराखेको खबरहरू प्राप्त भएका छन्। कर्णालीका पनि केही जिल्लाहरू, दक्षिणवर्ती जिल्लाहरूमा पानी परेको सूचना छ।
होइन भीष्मजी, अब तपाईँ विपद व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्छ होइन, तपाईँहरूले अहिले विपद व्यवस्थापनको लागि के के गरिराख्नु भएको छ त, मलाई बताउनुहोस् न त।
अहिले हामीले खास गरी यो सबैजसो ठाउँमा
झरी छ जारी, अब पानी परिराखेको छ, बाढी पहिरो गइराखेको छ, त्यतातिर सरकारले कसरी चाहिँ उद्धार गरिराखेको छ मलाई बताउनुहोस्। 1 2 3 तपाईँहरूको काम जनताले जान्न चाहन्छन् अहिले।
हामीले जब यो प्रक्षेपण आयो जलमौसम तथा विज्ञान विभागको, हामी 3 दिन अगाडि नै बसेर सबै जिल्लाका जिल्ला विपद व्यवस्थापन समिति का प्रमुखहरू, जसमा चाहिँ सुरक्षा निकाय पनि समावेश हुनुहुन्छ, उहाँहरू स्थानीय तहका जनप्रतिनिधिसम्म पुग्ने गरी यो भविष्यवाणी पछि अपनाउनु पर्ने सबै तयारीका बारेमा हामीले उहाँहरूसँग सूचना प्रवाह गरेका छौँ। सँगसँगै यो ट्राभल एडभाइजरीहरू चाहिँ जारी गरेका छौँ। 3 दिन अगाडि नै पनि यहाँले जानकारी पाउनुभएको हुनसक्छ। खास गरी हामी ट्रेकिङमा जानेहरूलाई नजानका लागि, लामो यात्रामा नजाने अवस्था सिर्जना गर्नका लागि, रात्रि बस नचलाउनका लागि पनि हामीले सूचना प्रवाहित गरेका छौँ। सँगसँगै यहाँहरूलाई म एउटा कुरा सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रा सुरक्षा निकायका सबै विपदमा खटिने सुरक्षाकर्मीहरू, फर्स्ट रेस्पोन्डरहरू आज पनि रातभरि उहाँहरू चाहिँ निरन्तर जहाँ चाहिँ बाढीको सम्भावना चाहिँ छ, जहाँ जोखिम चाहिँ बढिराखेको छ, ती स्थानहरूमा खटिराख्नु भएको छ। निरन्तर जागरण अवस्थामा हुनुहुन्छ, हाई एलर्ट अवस्थामा हुनुहुन्छ। र यो मौसमको यो खालको चाहिँ प्रकोपलाई हामीले मानवीय प्रयत्नले रोक्न सक्दैन, तर यसबाट चाहिँ हुने जोखिम कम गर्नका लागि र कुनै ठाउँमा घटना भइहाल्यो भनेदेखि तत्कालै प्रतिकार्यमा खटिनका लागि हाम्रा सबै फर्स्ट रेस्पोन्डरहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। राति नसुतिकनै सबै खटिराख्नु भएको छ। नदी किनारा किनारमा यहाँहरूले सुरक्षाकर्मीहरूलाई देख्न सक्नुहुन्छ, उद्धारकहरूलाई देख्न सक्नुहुन्छ।
त्यसो भए अधिकांश भागमा वर्षा जारी छ देशको।
हो हो
2 दिन रात्रि बस नचलाउने निर्देशन पनि तपाईँले दिनुभएको छ होइन?
हो,
रात्रि बस चलाउनको लागि चाहिँ खतरा छ होइन अहिले?
हजुर।
मलाई के बताउनुहोस् भन्दाखेरि नारायणगढ मुलुङ सडकमा फेरि पनि समस्या देखियो नि त्यहाँ।
राति पनि आज राति फेरि मध्यराततिर करिब 2 बजेतिर चाहिँ त्यो खुलाउने काम भयो। त्यहाँ स्ट्यान्ड बाई हाम्रो विभिन्न यो खास गरी राष्ट्रिय राजमार्गका अधिकांश ठाउँहरूमा हेभी इक्विपमेन्टहरू सडक विभागले तयारी अवस्थामा राखेको अवस्था छ र त्यो हुँदै गर्दाखेरि नारायणघाट मोगलिन सडक मात्रै नभएर पृथ्वी हाइवेका विभिन्न ठाउँहरूमा तयारी अवस्थामा हेभी इक्विपमेन्टहरू चाहिँ राखिएको छ र त्यो गर्दै गर्दाखेरि हामीले सुरक्षाकर्मी तर्फका समेत ड्राइभरहरूलाई तयार अवस्थामा राखेका छौँ, ताकि कहिलेकाहीँ रातभरि जागरण बस्दै गर्दाखेरि इक्विपमेन्ट चलाउँदाखेरि पनि पालो दिन परोस् भनेर त्यो अवस्था समेत व्यवस्था गरिएको छ, वैकल्पिक अवस्था व्यवस्था पनि गरिएको छ। र जहाँ बाटो अवरुद्ध हुन्छ तत्कालै त्यहाँ चाहिँ हाम्रा दोहोरो दुवैतिरबाट चाहिँ जेसीहरू मोबिलाइज गरेर, हेभी इक्विपमेन्टहरू मोबिलाइज गरेर बाटो खुलाउने काम भएको छ। राति अवरुद्ध भयो, केही घन्टापछि त्यो खुल्यो पनि। यो भन्दै गर्दाखेरि मैले एउटा कुरा थप निवेदन के गर्न चाहन्छु भन्दा रात्रि बस नचलाउनु हुन भनेर हामीले अनुरोध त गऱ्यौँ, तर यो खास गरी यो पृथ्वी हाइवेमा काठमाडौँदेखि नारायणगढको बाटोमा राति पनि यो निजी सवारी साधनहरू उत्तिकै गुडिराखेका, साना सवारी साधन गुडिराखेका देखिए, जसले गर्दाखेरि जोखिम साना सवारीलाई पनि उत्तिकै हो, ठुला सवारीलाई मात्रै होइन, खालि यात्रुको सङ्ख्या मात्रै फरक हो। तसर्थ म यहाँको रेडियो मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यात्रा व्यक्तित्वहरूलाई यो बिचमा इमर्जेन्सी बिरामी बोकेर हिँड्नुपर्ने अवस्थामा बाहेक कतै पनि यात्रा नगर्नु हुन मैले अनुरोध गर्छु।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि समस्या छ होइन, भारी वर्षाको सम्भावना बढिरहँदाखेरि तपाईँले जुन अनुमान गर्नुभएको छ त्यसो भए आज र भोलि चाहिँ अब सवारी साधन नचलाउने राति होइन कसैले पनि।
कसैले नचलाउँदा नै राम्रो हुन्छ। हामीले जुन रातिमा मैले आज रातिको रिपोर्टहरू निरन्तर लिइराखेको छु, त्यहाँ मैले देखेँ, यहाँ भिडियोबाट पनि मलाई फर्स्ट रेस्पोन्डरहरूले, उद्धारकर्मीहरूले पठाइराख्नु भएको थियो। साना सवारीहरू चाहिँ उत्तिकै गुडिराखेको, रोकिराखेको, अवरुद्ध भइराखेको देखियो। त्यो भनेको रोकिराखेकै ठाउँमा फेरि अर्को पहिरो खस्न सक्छ। त्यसले गर्दाखेरि यो जोखिम नलिनु हुन मैले अनुरोध गर्छु।
त्यसो भए मेरो अर्को प्रश्न तपाईँलाई जहाँ जाँदै अहिलेको अवस्थामा समस्या छ बाढी पहिरोको, हामीले छ नि यसपटकको दसैँ तिहारमा छठमा अब वर्षाको जुन अनुमान गरिराखेका छौँ, यो वर्षा कतिन्जेल जाला, कति दिनसम्म होला, दसैँ तिहार पनि हिलामे हुने भयो क्या यसपटक त?
पुरै मनसुनको चाहिँ प्रभाव छुटिहाल्ला जस्तो दसैँमा देखिँदैन। तिहारको अनुमान त अहिले आएको छैन। तथापि यो मौसमका अनुमानहरूलाई हामीले धेरै पछाडिसम्मको कुरालाई एकदमै एकुरेटली भन्न सक्ने अवस्था हुँदैन। हामी जल तथा मौसम विज्ञान विभागका साथीहरूसँग बसेर अथवा यो क्षेत्रका विज्ञहरूसँग बसेर कुरा गर्दै गर्दा यो आगामी 3 दिन अप्रत्याशित खालको, यसभन्दा अगाडि निश्चित ठाउँमा भएको थियो ठुलो वर्षा नेपालमा भने यो दिन आज भोलि र सम्भवतः पर्सिसम्मको चाहिँ वर्षा देशैभरि आउने चाहिँ खालको छ र त्यसपछि पनि मनसुनी यो जुन प्रभाव तत्कालै एकदमै खुल्ला होला जस्तो देखिँदैन। भलै त्यो खालको ठुलो वर्षाको अनुमान त अहिले गरिएको छैन। र फेरि जल तथा मौसम विज्ञान विभागका साथीहरूले फेरि भोलिको अवस्था हेरेर आगामी अर्को हप्ताको चाहिँ बारेमा उहाँहरूले जानकारी पनि दिनुहुन्छ। हाम्रा अरू बाँकी संयन्त्रहरूले पनि तदनुरूप निरन्तर विश्लेषण गर्दै आइराखेको अवस्था हो। तिहारको अवस्था अहिले भन्न सकिँदैन। दसैँ हिले दसैँ हुने सम्भावना अहिलेसम्मका प्रक्षेपणले देखाएका छन्,
त्यसो हिले दसैँ हुन्छ यसपटक।
त्यो सम्भावना देखियो।
अब सडक चाहिँ अहिले कहाँ कहाँ अवरोध भइरहेको छ ठ्याक्कै?
सडकहरू खास गरी यो भित्री सडकहरू अथवा प्रादेशिक र स्थानीय सडकहरू त अधिकांश ठाउँमा कहीँ न कहीँ समस्या देखिएको छ। राष्ट्रिय राजमार्गहरूमा अवरुद्ध भए पनि 1 घन्टा 2 घन्टामा चाहिँ खुल्ने क्रम जारी भएको हुनाले र जहाँ जहाँ चाहिँ यो अवरुद्ध हुन्छ तत्कालै मोबिलाइज हुने भएको हुनाले हामीलाई अब अहिले अवरुद्ध भयो भनेको त्यसको केही घन्टामा फेरि यो खुलिसक्यो भनेर अपडेट आइरहेको छ। त्यसको अनलाइन नै मोनिटरिङ भइराखेको हुन्छ। त्यसले गर्दा राष्ट्रिय राजमार्गहरू बन्द भएका छैनन्, तथापि कहाँ कति बेला अवरुद्ध हुन्छ भन्न सक्ने अवस्था चाहिँ छैन। कतै हुँदाखेरि फेरि केही बेरमा खुल्न सक्ने खालको चाहिँ तयारी चाहिँ छ।
Thank you so much Vishnukumar भूषालजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।